नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी यो जुन स्टेयरकेसको प्लान छ हामी त्यो बनाउन गइरहेका छौँ। साथसाथै हामी यहाँ जुन यो रुममा लेखेको जुन यो टेक्स्ट छ यो पनि हामी बनाउन गइरहेका छौँ। पहिला हामी प्लानमा हेर्न चाहन्छौँ र नम्बर अफ स्टेप हामी काउन्ट गर्छौँ। 1 2 3 4 5 6 7 8, 16वटा स्टेप छ। अनि यसको फर्दर डिटेल हामी सेक्सन गर्दाखेरि हामी कुरा गर्ने नै छौँ। जो 16वटा स्टेप छ हामीले बनाउनु पर्यो। ओके, सो हामी अटोक्याड फाइल खोल्छौँ। पहिला हामी यो बिचको ग्याप हामीसँग कति छ टिआईलाई नाप्न सकिन्छ कमान्ड दिएर, अथवा रिबन युज गर्नुहुन्छ भने यो रिबनको राइट कर्नरतिर यो मेजरको तल यहाँ डिस्टेन्स भन्ने हुन्छ, यसमा क्लिक गरेर पनि नाप्न सकिन्छ। 6 फिट 11.5 इन्च रहेछ। सो के गर्न सकिन्छ, एउटा हामी रिफरेन्स मानौँ लाइन, यसलाई अफसेट गरौँ 3 फिट 3 इन्च, यसलाई पनि अफसेट गरौँ 3 फिट 3 इन्च। सो हामीसँग बिचमा ग्याप कति आयो, 5.5 इन्च आयो। ओके, यसलाई पनि हामी अफसेट गरौँ 3 फिट 3 इन्च। यो भनेको हाम्रो ल्यान्डिङको पार्ट भयो र मलाई यो लाइन र यो लाइन चाहिएन। सो टिआर इन्टर इन्टर र यसलाई काटे। सो स्टेयरकेसको लागि म एलिभेसन भन्ने लेयर पनि राख्न सकिन्छ अथवा नयाँ लेयर पनि बनाउन सकिन्छ, यो आफ्नो चोइस हो। सो अहिलेको केसमा म नयाँ लेयर बनाउँछु र नयाँ लेयर बनाउनुको लागि यो आइकनमा क्लिक गर्छु। यदि म माउस पोइन्टर यहाँ नजिक लग्छु भने भन्छ अल्ट प्लस एन भनेको नयाँ लेयर बनाउने हो, कुरा एउटै हो। यो आइकनमा क्लिक गर्दा अलिकति सजिलो होला, अथवा अल्ट प्लस एन पनि दाब्न सकिन्छ। क्लिक गर्छु, रिनेम गर्ने मलाई प्रम्प्ट गर्छ, म टाइप गर्छु स्टेप्स भनेर मात्र, STEPS steps. Colour जुनसुकै पनि दिन सकियो। अहिलेको केसमा अलिकति यो कलर दिएँ। त्यसपछि लाइन वेट चाहिँ अलिकति कम दिउँ, 0.15। त्यसपछि अर्को नयाँ लेयर बनाउन चाहन्छु हिडन भन्ने। सो कुनै कुरा हिडन I लेभलभन्दा माथि आउन सक्छ, त्यो कुरालाई हिडन भन्ने लेयरमा राख्दा सजिलो। कलर चेन्ज गरेर हामी जुनसुकै पनि दिन सक्छौँ कलर। अनि यसमा मेन इम्पोर्टेन्ट भनेको लाइन टाइप हो। मलाई अब डट डट वाला लाइन चाहियो, त्यसको लागि मैले यहाँ क्लिक गर्नु पर्यो र यहाँ कुनै पनि लाइन टाइप लोड भएको छैन। सो लोड गर्नको लागि यो लोड भन्ने बटनमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो नयाँ यो खुल्छ। अहिलेको केसमा मलाई ड्यास ड्यास चाहिएको हो। ड्यास यो अहिले यो युज गरौँ हामी, यसलाई क्लिक गरौँ र ओके गरौँ। अब हिडन लाइन ड्यासमा आएको छ। लेयर प्रोपर्टिजलाई बन्द गर्न यो आइकनमा क्लिक गरेँ। ओके, यी सबैलाई सिलेक्ट गरौँ र स्टेप्स भन्ने लेयरमा क्लिक गरौँ। हाम्रो 16वटा स्टेप थियो, EX enter enter, 16वटा स्टेप भएको हुनाले अफसेट 11 इन्च गरौँ। 2 3 4 5 6 7 8, बिचमा ग्याप कति छ हाम्रो, यो पनि मिल्नुपर्छ। सो अलिक कम रहेछ। एनिवे अहिलेको केसमा हामी यति नै गरौँ। पिडिएफमा यो डिस्क्रिप्सन दिएको छैन एक्ज्याक्ट रेट कति छ भनेर। सो हामी 10.5 इन्च गरौँ। सो यसलाई समातौँ, फेरि अफसेट गरौँ 10.5 इन्च। 2 3 4 5 6 7 8। ओके, सो यसलाई पनि समातौँ र स्ट्रेच गरेँ, टिआर इन्टर इन्टर, बिचमा फेरि टिआर इन्टर इन्टर गरेर मैले यो बिचको पार्टलाई मैले ट्रिम गरेर फाल्दैछु सजिलै। ठिक छ। अब मैले यहाँ रेलिङको साइन हामी एकछिनमा बनाउँला। हामीले स्टेप चाहिँ बनायौँ, हामीले यति पार्ट चाहिँ हामीले बनायौँ। अब यो डट डट लाइन भनेको हाम्रो सर्टेन I लेभलभन्दा माथि हो। सो के गर्न सकिन्छ, एउटा हामी 45 डिग्रीको लाइन तानौँ। 45 डिग्रीको लाइन तान्नको लागि यहाँ जानु होला पोलार मोडमा।
डाउन एरोमा क्लिक गरौँ, 45 डिग्री। ओके, सो आफै के हुन्छ हाम्रो पोलार मोड अब 45 डिग्रीमा जान साथ यस्तो स्न्याप भयो जस्तो आउँछ आइकन। सो यसलाई क्लिक गरेर यहाँ राखिदिउँ। सो मलाई यो भनेको मलाई यहाँ के चाहियो, ब्रेक लाइनको सिम्बल चाहियो। सो एक्सप्रेस टुलमा जान्छु, ब्रेक लाइनमा जान्छु। सो योभन्दा अगाडि त्यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल 9। यदि तपाईँको के गरेर कमान्ड लाइन आएको छैन भने कन्ट्रोल 9 दाब्न सक्नुहुन्छ, कमान्ड लाइन आउँछ। यहाँनिर मैले डब गरेँ। अब के कुरा गरिरहेको हुन्छ भने यहाँ सोध्छ, त्यही कुरा हो। जस्तै कि मलाई एक्सप्रेस टुलमा गएर, एक्सप्रेस टुलमा गएँ, ब्रेक लाइनमा गएँ, यहाँ सोध्छ मलाई साइजको लागि यास दाग भनेर सोधिरहेको छ, यास इन्टर। सो साइज म दिन सक्छु, यो हाम्रो 10.5 इन्च हो। सो ब्रेक लाइन भनेको यो प्रकारको साइन आउँछ। सो म 6 दाब्छु, 6 भनेको 6 इन्च भयो। फर्स्ट पोइन्ट यो, सेकेन्ड पोइन्ट यो, थर्ड पोइन्ट भनेको ब्रेक लाइनको साइन बस्ने ठाउँ, प्लेसमेन्ट भनौँ। सो योभन्दा अगाडि तानेको जुन हाम्रो गाइडलाइन जस्तो छ 45 डिग्रीको, त्यसलाई म डिलिट हान्न सक्छु। एकछिन म ब्रेक लाइन सिम्बल अझै म एक्सप्लेन गर्न चाहन्छु। यसमा क्लिक गर्नु होला। सुरुमा सोध्छ साइज अथवा साइज, ब्लक र एक्सटेन्सन। साइजको लागि यास दाब्न सकिन्छ। कुन साइजको हामी ब्रेक लाइन बनाउने त? सपोज 9 दाब 9 इन्च गरौँ। फर्स्ट पोइन्ट सेकेन्ड पोइन्टले हामीलाई ब्रेक लाइनको म्याग्निट्युड दिन्छ। थर्ड पोइन्टले हाम्रो यो ब्रेक लाइन कहाँ राख्ने हामीलाई त्यो इन्डिकेसन गर्छ। अथवा यो कुरा तपाईँ म्यानुअल्ली पोलिलाइन अथवा लाइन कमान्डले पनि बनाउन सक्नुहुन्छ, जुन चाहिँ त्यति इफेक्टिभ चाहिँ मलाई लाग्दैन। सो ब्रेक लाइनको कमान्ड हामी यो युज गऱ्यो भने अलिकति हाम्रो समयको बचत हुन्छ। एनिवे, सो हामीले के गर्नु पर्यो, यो लाइन जुन छ यो लाइनलाई यता र यता हामीले ब्रेक गर्नु पर्यो। ब्रेक गर्नको लागि बिआर इन्टर, ठिक छ, अनि हामी ब्रेक गर्न सक्छौँ। ओके, अब यो लाइन, यो लाइन, यो या लाइन, यो लाइन, यो लाइनलाई समात्ने, होममा जाने, लेयरको पुल डाउन मेन्युमा जाने र हिडन लाइनमा राख्ने। सो हाम्रो यो लाइनको साइज जुन छ एकदमै सानो आयो। के छ भन्दाखेरि लाइन टाइप स्केल तपाईँले मिलाउनु पर्ने हुन्छ ग्लोबल्ली। फिट र इन्चमा हामी काम गरिरहेका छौँ। 1 इन्च भनेको कति एमएम हो? 25.4 mm हो। सो एलटिएस हान्नु होला। ग्लोबल लाइन टाइप स्केल कति राख्ने त? 25। किन 1 इन्च भनेको 25.4 mm हो, जसले गर्दा हामीले लाइन टाइप स्केल चाहिँ प्रत्येकलाई क्लिक गरेर मिलाइराख्नु पर्दैन। यो गर्दाखेरि 25.4 हो, 25 गर्दा पनि खासै फरक पर्दैन। Okay, line type scale globally change गर्नु पर्यो भने एलटिएस भन्ने कमान्ड हामी टाइप गर्न सक्छौँ। अब हामी एउटा पोलिलाइन तानौँ, पिएल इन्टर गरेर, ठिक छ, अनि यसलाई अफसेट गरौँ, 1.5 इन्च जति गरौँ, अनि यसलाई क्लिक गरेर यहाँ ल्याउँ, यसलाई क्लिक गरेर यहाँ ल्याउँ। यो पोलिलाइन हो, यो लाइन र यो लाइनलाई समातौँ। यो फरक फरक लाइनलाई जोइन गर्न जे इन्टर गर्न सकिन्छ। भन्न खोजेको यो एउटा यस्तो लाइन भएर आयो, कन्ट्रोल जे। सो यसलाई समातौँ। अब रेलिङ भन्ने नयाँ लेयर पनि बनाउन सकियो। अहिलेको केसमा एलिभेसन 1 भन्ने लेयरमा राखेँ। अब हाम्रो स्टेप यहाँबाट चढेर यता आउने हो। सो हामी एउटा एरो दिउँ, पिएल दाबौँ, पोलिलाइन, F8 दाबौँ अर्थ मोडको लागि। यहाँ मिड पोइन्टदेखि फेरि अर्को लाइन तानौँ, ठिक छ। एफ इन्टर गरौँ, फिलेट, ठिक छ। सुरुको स्टेपमा सानो सर्कल बनाउँ। यता हामी एरो बनाउन चाहन्छौँ, एउटा लाइन तानौँ, यामा इन्टर, मिरर हो त्यो भनेको, नो गरौँ। अब यो पार्टमा एरो बनाउन तपाईँ लिडर पनि युज गर्न सकिन्छ, त्यो चाहिँ म पछि सिकाउँछु तपाईँलाई। जस्तै कि यो अलिकति यसलाई अलिकति चेन्ज गरौँ, F7 F8, अनि यसलाई समातौँ, एमआई इन्टर, नो। जे होस् एउटा इन्डिकेसन मात्रै गरे हुन्छ तपाईँले। यो कुराहरूलाई म एउटा नयाँ लेयर बनाउन चाहन्छु, रिप्रेजेन्टेसन गर्ने एरो भयो, त्यो कुराहरूलाई एएनएनओ भनेको एनोटेसन भयो। सो यसको कलर म चेन्ज गर्छु अनि लाइन वेट डिफल्ट नगरौँ, 0.09।
सो यसलाई समाते, यसलाई समाते, यसलाई, यसलाई र एनो भन्ने लेयरमा आए। ठिक छ, फाइललाई सेभ गरौँ कन्ट्रोल एस दाबेर। होइन, अब हामीले यहाँ कताबाट हामीले चढ्ने हो त्यो लेख्नु पर्ने हुन्छ अप भनेर। यो स्टेपबाट हामी माथि जाने हो। सो टेक्स्ट लेख्नको लागि टी इन्टर दाब्न सक्नुहुन्छ। यदि माइक्रोसफ्टमा वर्ड चलाउनु भएको छ भने धेरै नै सजिलो छ। दुईटा टेक्स्ट हुन्छ, सिङ्गल लाइन टेक्स्ट र multi line text. Single line टेक्स्टको लागि डिटी इन्टर हान्नु होला र मल्टी लाइन टेक्स्टको लागि टी इन्टर हान्नु होला, जुन चाहिँ सजिलो छ। र म त्यही कुरा सिङ्गल लाइन टेक्स्ट भन्दा पनि मल्टी लाइन टेक्स्ट नै गर्नु भनेर रिकमेन्ड गर्छु तपाईँलाई अहिलेको ट्युटोरियलमा। फर्स्ट कर्नर र सेकेन्ड कर्नर डिफाइन गर्नु, एउटा रिजन डिफाइन गर्नुपर्ने हुन्छ। ठिक छ, अनि हाम्रो एकछिनमा हाम्रो कर्सर ब्लिङ्क हुन्छ, टेक्स्ट साइज सोध्छ। यो हाइट भनेको 10.5 इन्च हो। सो चाहन्छु हामीलाई 10 इन्चकै आसपासमा चाहियो। सो पहिला हामी हाइट मिलाउँ 7 इन्च, त्यसपछि टेक्स्टको फन्ट चेन्ज गरौँ, एरियल टाइप गरौँ, ठ्याक्कै माइक्रोसफ्ट वर्ड जस्तै छ। यो टेक्स्टको प्लेसमेन्ट भयो। हामी टाइप गरौँ, युपी गरौँ, टेक्स्ट ठुलो आउँछ किनभने योभन्दा अगाडि टेक्स्ट एकदमै सानो थियो अनि हामीले 7 इन्च गर्दाखेरि त्यो स्केल नमिलेको मात्रै हो। यो एकछिनमा सानो हुन्छ अटोमेटिक। कन्फर्म गर्नको लागि यहाँ क्लोज टेक्स्ट एडिटरमा क्लिक गरौँ। देख्नुभयो, यसलाई मुभ गरेर सकेसम्म यहाँ ल्याउँ। त्यसपछि यसलाई टेक्स्ट भन्ने लेयरमा हामी ट्रान्सफर गर्न चाहन्छौँ, टिइएक्सटी। सो धेरै हरियो कलर भयो। सो टेक्स्ट भन्ने कलरको हामी चेन्ज गर्न चाहन्छौँ। चेन्ज गर्नको लागि यो बक्समा क्लिक गर्नुहोला अनि रातो कलर राखिदिउँ। यो भने यहाँदेखि अप जान्छ। सिमिलर म्यानरमा हामी रुमको नाम लेख्छौँ। यसलाई हामी कपी पनि गर्न सक्छौँ अथवा फेरि पहिला करेन्ट लेयर हामी टेक्स्टै बनाउँ, टी इन्टर गरौँ, first point second point drag, हामी नाम दिउँ रुम, यहाँ जाउँ एरियल, ठिक छ, रुम, क्लोज टेक्स्ट एडिटर। ठिक छ, अब यसलाई कपी गर्न सकिन्छ, सिओ कपी, कपी गर्दै राखौँ। ठिक छ, अब नापौँ डिएलआई भनेर दाबौँ अनि यो पोइन्ट यो पोइन्ट क्लिक गरौँ अथवा यो लाइन यो एज र यो एज। ठिक छ, सो डी इन्टर गरौँ। हामी अलिकति प्रिसिजन हामी चेन्ज गर्न चाहन्छौँ डाइमेन्सनको, 0 फिट 0 इन्च गरौँ। अब यसलाई यता मुभ गरेर ल्याउँ, सकेसम्म सेन्टरमा भएको राम्रो। म अलिकति फास्ट जान्छु। अब यही कुरा म टाइप गर्छु, सुरुमा एक्सको डाइमेन्सन, त्यसपछि वाइको डाइमेन्सन। यो होल कुरालाई मैले यदि सेन्टर अलाइन गर्ने हो भने राम्रो हुन्छ, सेन्टर। अब यो मैले डिलिट हान्दा भयो। यसलाई सकेसम्म रुमको बिचमा राखौँ। सिमिलर म्यानरमा डिएलआई गरौँ। त्यो डिएलआई गर्न झ्याउ लाग्छ भने मेजरमा गएर डिस्टेन्समा गएर यसरी डिस्टेन्स नाप्न सक्नुहुन्छ है। सो म डिएलआई गर्छु। डिएलआई अथवा एनोटेटमा गएर डाइमेन्सनको तल गएर लिनियरमा पनि क्लिक गर्न सकिन्छ। स्पेस दाबेँ किनभने योभन्दा अगाडि मैले लिनियर डाइमेन्सन नापेको थिएँ। ठिक छ, सो अब यही कुरा हामी यहाँ रिपिट गर्छौँ। सो यसलाई नै कपी गर्छु किनभने सेन्टर अलाइन हाम्रो भएको थियो यो पार्टमा। सो यसलाई अब डबल क्लिक गर्ने, जस डिलिट गरौँ, डिलिट सिओ कपी। कति छ हाम्रो एक्स 11 fit 1 inch, 11 fit 1 inch, along Y 11 fit 9 inch. सकियो यसको काम। यसलाई कपी गरेर यहाँ ल्याउँ। 10 फिट 0 इन्च, 11 फिट 9 इन्च। के गरेर तपाईँ कमान्ड लाइन आएको छैन भने कहिलेकाहीँ कमान्ड लाइन क्लोज हुन्छ हाम्रो, ल्याउनको लागि कन्ट्रोल 9 दाब्नु होला, आउँछ। सो लगभग हामीले रुमको नाम दियौँ। रुमको अब यहाँ अलिकति छुटे रहेछ।
सो पहिला यहाँ नापौँ डिएलआई अथवा होममा पनि छ यो नाप्नको लागि सानो आइकन छ लिनियर। अनि सो एउटै टुलहरू धेरै ठाउँमा हुन्छ। सो यसलाई हामी कपी गरौँ। सो टाइप गरौँ टोइलेट, TOILET, TOILET। अनि एलोङ एक्स कति छ? 5 feet 9 inch, 5 feet 9 inch. Along Y 6 feet 3 inch. सकिहाल्यो। अब यसलाई डिलिट हान्न सकियो। सो लगभग हाम्रो ग्राउन्ड फ्लोर प्लान लगभग सकियो। डाइमेन्सनहरू चाहिँ दिनु बाँकी छ, त्यो चाहिँ हामी सबै प्लानको ओभरअलमा दिन्छौँ। सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई हेल्प गर्यो होला। सो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु होला। Thank you very much.